जस्तै चाइनाले पछिल्लो दिनमा नयाँ टेक्नोलोजीमा जुन हिसाबको उसको एज छ, त्यसले गर्दाखेरि अमेरिकाले जुन हिसाबले सोचिरहेछ त्यो हिसाबले चाहिँ दुईटा देशको बिचको सम्बन्ध नजाला, किनकि धेरै चिजमा चाहिँ अमेरिका पनि चिनमा निर्भर छ। जस्तै क्रिटिकल मिनरल्स भन्छ कि त्यो चिप्स बनाउनेदेखि लिएर या अब धेरै चिजहरू जुन इलेक्ट्रोनिक गुड्सदेखि या टेलिफोन यताउति धेरै कुरामा चिन धेरै अगाडि छ, होइन। अनि चिनले चाहिँ अब चिनको जुन नयाँ आर्टिफिसियल इन्टेलिजेन्स या च्याट जिपिटी या उसको डिपसिक ल्यायो, त्यसले गर्दाखेरि अमेरिकनहरूलाई पनि एक किसिमले सोच्न बाध्य बनाइदियो। बिआरआईमा जस्तै केही राष्ट्रहरूले यो ल्याटिन अमेरिकन केही राष्ट्रहरूले बिआरआईबाट हात झिकेको पनि आइरहेको छ, समाचारहरू आइरहेको छ, किन अमेरिकनहरूले प्रेसर नै गरेको छन्, होइन। तर हामी कहाँ चाहिँ के छ भने अमेरिकन इन्भेस्टमेन्ट प्लस चाइनिज इन्भेस्टमेन्टलाई यदि हेर्ने हो भने त्यति धेरै प्रेसर गर्नु सक्ने ठाउँ चाहिँ अमेरिकनको देखिँदैन। एउटा ठाउँ मात्र हो प्रेसर गर्नु सक्ने। पछिल्लो दिनमा जुन हिसाबले हाम्रो र अमेरिकाको बिचमा सोसियल इन्गेजमेन्ट बढ्यो नि, धेरै नेपालीहरू अमेरिकामा बस्छन्, होइन, त्यसले के समस्या ल्याउला कि भोलिको दिनमा भन्ने मात्रै हो। अरू अमेरिकाको जुन नेपालमा आउने इन्भेस्टमेन्ट छ लार्जली चाहिँ इन्फ्रास्ट्रक्चरमा त पछिल्लो दिनमा मात्रै हो, एमसिसी थ्रु आएको, तर नत्र लार्जली अरू नै क्षेत्रमा छ नि त, सफ्ट सेक्टरमा, होइन, सफ्ट पावर डेभलपमेन्टमा भएको हुनाले लङ टर्ममा त्यति धेरै त्यसको चाहिँ असर पर्दैन। त्यही भएर बिआरआईलाई त्यति धेरै हामीलाई असर नपर्छ। अमेरिकालाई के चाहिन्छ भने काम गर्ने जनशक्ति पनि चाहिन्छ, होइन।
2 करोड जनशक्ति त्यसै गरी निक्लिने हो भने त कसले काम गर्ने
36 करोड 34 करोड भयो, होइन। विदाउट वर्किङ मेन पावर भएन भने त उसको अर्थतन्त्र चाहिँ चलायमान हुँदैन। त्यही भएर मलाई के लाग्छ भने उसले जुन अनडकुमेन्टेड मान्छेहरू छन् त्यसलाई चाहिँ उसले पठाउँछ होला, डिपोर्ट गर्छ। ट्रम्पले के गर्यो भने यो अमेरिकाले ग्लोबल नेतृत्व लिनुभन्दा पहिले हामी आफ्नै नेतृत्व लिउँ नि त, हाम्रो आफ्नो भित्रै जुन समस्या छ त्यो समाधान गरौँ भन्ने किसिमको अर्थतन्त्रमा ग्लोबल इकोनोमीमा असर गरिरहेछ। ग्लोबल इकोनोमी जुन हिसाबले हिजोको दिनमा चल्थ्यो त्यो हिसाबमा भोलिको दिनमा चल्छ कि चल्दैन। अर्को 1945मा निर्माण गरिएका ग्लोबल संरचनाहरूमा, होइन, उसले संयुक्त राष्ट्र सङ्घकोबाट जस्तै डब्लुएचओबाट विथड्र गर्ने, पेरिस क्लाइमेट चेन्जबाट विथड्र गर्ने, अरू धेरै ठाउँबाट चाहिँ उसले विथड्र गर्ने भइरहेछ, त्यता पऱ्यो। अहिले डोनाल्ड ट्रम्पले चाहिँ केही केसहरूलाई, सर्टन केसेसहरूलाई लार्जली इजरायलको कुरालाई लिएर केही दिन अगाडि नेतन्याहुलाई इन्टरनेसनल कोर्ट अफ जस्टिसले पक्रिनुपर्छ भन्ने किसिमको स्टेटमेन्ट दिएको थियो, होइन। तर इजरायल र अमेरिकाको एक किसिमको लामो अन्तर, राम्रो किसिमको राम्रै सम्बन्ध। ट्रान्जिसन पिरियडमा पनि उनले दिएको स्टेटमेन्टहरू, होइन, उनले चाहिँ ग्रिनल्यान्डलाई लिन्छु म, क्यानाडालाई चाहिँ म अमेरिका 51 राज्य बनाउँछु, होइन, अनि त्यसपछि पनामा क्यानलको नाउँ चेन्ज गर्छु, अनि संसारमा चाहिँ ट्यारिफ लगाउँछु, होइन, अमेरिकाको प्रतिस्पर्धीहरूसँग र अमेरिकाको मित्र राष्ट्रहरूसँग पनि उसले मेक्सिकोसँग, क्यानाडासँग र चिनसँग चाहिँ ट्यारिफको कुरा गरिरहेको छ।
अर्को राज्य बनाउँछु भन्ने,
ट्यारिफ वारमा पनि अगाडि जाने। कोल्ड वारको अन्त्य भइसकेपछि अमेरिका विभिन्न फ्रन्टमा वार गरिरहेको।
आजको संवादमा हामीसँग अन्तर्राष्ट्रिय मामला विज्ञ लेखक डाक्टर चन्द्रदेव भट्ट हुनुहुन्छ। उहाँसँग विशेष गरेर पछिल्लो भूराजनीतिक रूपमा अमेरिकामा नयाँ राष्ट्रपति आइसके पछाडि नवराष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको नीतिको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब यो विश्व राजनीतिमा एउटा अमेरिकामा नयाँ राष्ट्रपति चुनिसके पछाडि र जनवरी 20मा चाहिँ शपथ लिइसके पछाडि, होइन, डे वानबाट नै जुन आक्रामक रूपमा डोनाल्ड ट्रम्प उपस्थित भएको हामी पाइरहेका छौँ, यहाँलाई के लागिरहेको छ? डोनाल्ड ट्रम्पको यो जुन नीति अङ्गीकार गरिएको छ यसले के गर्न खोजेको यहाँलाई लाग्छ?
डोनाल्ड ट्रम्पले अहिले जुन किसिमको नीति लिएका छन् यसको पछाडि धेरै कारणहरू छन्। त्यही भएर त्यसको केही ब्याकग्राउन्डमा पनि हामीले जानुपर्छ कि जस्तो लाग्छ, किनकि अहिले किन उनीले यस्तो नीति लिए त, किन America, making America great again उनको नारा नै थियो, होइन, making America great again र अमेरिका चाहिँ फर्स्ट, अमेरिकालाई प्रथम बनाउने जुन उनको नीति छ, त्यो नीतिले एक किसिमले संसारभरि नै नयाँ किसिमको राजनीतिक तरङ्ग या भू राजनीतिक तरङ्ग ल्याइदिएको छ।
First America,
हुन त पहिलो कार्यकालमा पनि, डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा पनि उनले यही कुरा गरेका थिए, अमेरिकालाई चाहिँ प्रथम बनाउनुपर्छ र अमेरिकालाई फेरि ग्रेट बनाउनुपर्छ भन्ने उनको नारा थियो। तर अहिले उनी पुनर्निर्वाचित भएर आइसकेपछि जुन अमेरिकाको राजनीतिक इतिहासमा पनि एकदमै अपवाद हो होइन, एकचोटि निर्वाचित भइसकेको राष्ट्रपति जुन चुनाव हार्छन्, व्हाइट हाउसबाट बाहिर जान्छन् र फेरि निर्वाचित भएर आउँछन्, अमेरिकाको इतिहासमा यो 100 वर्षमा भएको होइन, योभन्दा पहिले 100 वर्ष पहिले एकजना राष्ट्रपति निर्वाचित भएका थिए, जुन हिसाबले अहिले जुन डोनाल्ड ट्रम्प आए र उनले जुन मत ल्याए होइन, त्यो पनि अनपेक्षित लाग्यो धेरैको लागि चाहिँ होइन। तर लार्जली अमेरिकामा जुन किसिमको उकुस मुकुस भइरहेको थियो पछिल्लो लामो समयदेखि, त्यो उकुस मुकुसको प्रतिनिधित्व गर्न चाहिँ उहाँ सफल हुनुभयो। अमेरिकी जनता जसलाई भनौँ, व्हाइट अमेरिकनहरू भनौँ न, त्यो लामो समयदेखि उनीहरू आन्तरिक रूपमा चाहिँ विभिन्न किसिमको, विशेष गरेर अर्थतन्त्रले जुन किसिमको खाडल निर्माण गरेको छ, धनी र गरिबको बिचको खाडल, त्यसले गर्दाखेरि अमेरिकाभित्र असन्तुष्टि चाहिँ चुलिँदै गएको थियो। त्यो असन्तुष्टिको फाइदा चाहिँ डोनाल्ड ट्रम्पले लिए र उनले अमेरिकन जनतालाई रिएस्योर के गरे भने हामी यसबाट बाहिर चाहिँ निस्कन्छौँ होइन, किनकि अमेरिका यसो यो कोल्ड वारको अन्त्य भइसकेपछि अमेरिका विभिन्न फ्रन्टमा वार गरिरहेछ होइन। अहिले पनि यदि पछिल्लो 6-7 वर्षकै पनि हामी हेऱ्यौँ भने अमेरिका वेस्ट एसियामा कम इन्भल्भ थियो, अमेरिका अफगानिस्तानमा इन्भल्भ छ, अमेरिका या डाइरेक्टली या इन्डाइरेक्टली संसारको प्रत्येक युद्धहरूमा चाहिँ इन्भल्भ भएको देखिन्छ, जसले गर्दाखेरि अमेरिकाको जुन आन्तरिक रूपमा जुन हिसाबले उसले अर्थतन्त्रलाई अगाडि बढाउन सक्नु पर्थ्यो या जुन किसिमको उपस्थिति उसको आन्तरिक राजनीतिमा हुनुपर्थ्यो, त्यो कता कता कमजोर भइरहेको थियो। त्यो चाहिँ त्यो परिस्थितिको फाइदा चाहिँ डोनाल्ड ट्रम्पले लिए र त्यो अनुसारकै पोलिसी उनीहरूले चाहिँ इनवर्ड लुकिङ भन्नाले अमेरिकाभित्र नै हेर्ने, बाहिर भन्दा पनि हाम्रो आन्तरिक समस्या धेरै धेरै छ, त्यही भएर हामी पहिले हाम्रो आन्तरिक समस्या समाधान गरौँ भन्ने किसिमको नीति ल्याइसकेपछि यो तरङ्ग आयो। अब अमेरिका के छ भने विगत लामो, विशेष गरेर 1945देखि ग्लोबल लेभलमा नेतृत्व पनि दिएको देखिन्छ, राजनीतिक तहमा, आर्थिक तहमा, विभिन्न क्षेत्रमा अमेरिकाको नेतृत्व देखिन्छ होइन। तर डोनाल्ड ट्रम्पले के गर्यो भने यो अमेरिकाले ग्लोबल नेतृत्व लिनुभन्दा पहिले हामी आफ्नै नेतृत्व लिउँ नि त, हाम्रो आफ्नो भित्रै जुन समस्या छ त्यो समाधान गरौँ भन्ने किसिमको नीति ल्याए।
हो।
त्यो नीतिले अङ्गीकार गर्ने परिप्रेक्ष्यमा उनले विभिन्न किसिमको जुन दिन जनवरी 20मा शपथ ग्रहण खाइसकेपछि उनले एक्जिक्युटिभ अर्डर्सहरू साइन गरे होइन। त्यो एक्जिक्युटिभ अर्डरले चाहिँ धेरै नै तरङ्ग ल्यायो। त्योभन्दा पहिले पनि ट्रान्जिसन पिरियडमा पनि उनले दिएको स्टेटमेन्टहरू होइन, उनले चाहिँ ग्रिनल्यान्डलाई लिन्छु म, क्यानाडालाई चाहिँ म अमेरिकाको 51औँ राज्य बनाउँछु होइन, अनि त्यसपछि पनामा क्यानलको नाउँ चेन्ज गर्छु, अनि संसारमा चाहिँ ट्यारिफ लगाउँछु होइन, अमेरिकाको प्रतिस्पर्धीहरूसँग र अमेरिकाको मित्र राष्ट्रहरूसँग पनि उसले मेक्सिकोसँग, क्यानाडासँग र चिनसँग चाहिँ ट्यारिफको कुरा गरिरहेको छ, ट्यारिफ वारमा पनि अगाडि जाने भनिरहेको छ।
हो। अर्को राज्य बनाउँछु भन्ने।
अनि त्यसले गर्दाखेरि के छ भने एउटा लामो समयदेखि जुन हिसाबको अमेरिकन अर्थतन्त्रले एक किसिमको ग्लोबल अर्थतन्त्रलाई नै उसले निर्देशित डाइरेक्ट गर्छ होइन। त्यही भएर कता कता धेरै राष्ट्रहरू आर्थिक रूपमा पनि असुरक्षित भए, जस्तो युरोपकै कुरा, युरोपमै पनि उसले जर्मनीमा या अरू देशहरूमा चाहिँ स्टिलमा र एल्युमिनियममा ट्याक्स लाउँछु भनेको छ।
हो।
र स्टिल र एल्युमिनियममा ट्याक्स लगाइसकेपछि त युरोपको अर्थतन्त्र झन् कमजोर कमजोर हुँदै जान्छ होइन। उसले चाइनासँगको ट्याक्सको कुरा गरिरहेछ। भारतमा नै अब अहिले उसले अहिले भनेको छैन, तर भारतमा पनि अहिले भारतीय प्रधानमन्त्री अमेरिका जाँदैछन्, तर के गर्ने हो भन्ने क्ल्यारिटी छैन र पहिले उनीहरूको तयारी गरिरहेछन् कि डोनाल्ड ट्रम्पको ट्यारिफ वारबाट कसरी बच्ने भन्ने किसिमको छ होइन।
हो।
त्यही भएर उनले ल्याएको रणनीति नीतिले दुई तिन ठाउँमा असर गरिरहेछ। एउटा अर्थतन्त्रमा, ग्लोबल इकोनोमीमा असर गरिरहेछ। ग्लोबल इकोनोमी जुन हिसाबले हिजोको दिनमा चल्थ्यो त्यो हिसाबमा भोलिको दिनमा चल्छ कि चल्दैन। अर्को 1945मा निर्माण गरिएका ग्लोबल संरचनाहरूमा होइन, उसले संयुक्त राष्ट्र सङ्घकोबाट जस्तै डब्लुएचओबाट विथड्र गर्ने, पेरिस क्लाइमेट चेन्जबाट विथड्र गर्ने, अरू धेरै ठाउँबाट चाहिँ उसले विथड्र गर्ने भइरहेछ, त्यता पऱ्यो।
हो।
अर्को जुन हिसाबले नयाँ किसिमको भूराजनीतिक अलाइनमेन्टहरूको निर्माण गर्दैछ, जस्तै पश्चिम एसियामा जुन हिसाबले प्यालेस्टाइनलाई या गाजा क्षेत्रलाई हामी खाली गर्छौँ भन्ने किसिमको निर्देशन दिए, त्यसले त्यहाँ अर्को किसिमको चहल पहल हलचल मच्याएको छ होइन,
त्यो अभिव्यक्ति आइसके पछाडि त यसमा त झन् चौतर्फी रूपमा चाहिँ आलोचना खेप्नु पर्यो होइन?
आलोचना पनि भइरहेछ र उसले चाहिँ त्यसमा ऊ डिटर्मिन देखिन्छ। ऊ फेरि चाहिँ प्यालेस्टिनियनहरूलाई जुन राष्ट्रले लिँदैन त्यो माथि त्योसँग ती राष्ट्रहरूसँगको हामी कारोबार, आर्थिक कारोबार गर्दैनौँ, सहयोग दिने भए सहयोग दिँदैनौँ भन्ने किसिमको नीति ल्याएको छ। यसले एक किसिमको असुरक्षा, आर्थिक असुरक्षा, राजनीतिक असुरक्षा र भूराजनीतिक अनिश्चितताको निर्माण गरिदिएको छ।
अब एउटा डाक्टर साहब, यो जुन खालको नीतिमा चाहिँ राष्ट्रपति ट्रम्प अगाडि बढेका छन्, कतिपयले चाहिँ यो आफ्नो खुट्टामा आफै बन्चरो हान्न लागेको समेत भन्न भ्याएका छन् होइन? र कार्टुन पनि आएको थियो, त्यो अलिकति त्यस्तै खालको हामीले देखेका थियौँ, त्यो फोहोर चाहिँ आफैपट्टि चाहिँ फर्किएको होइन? यस हिसाबले हेर्दाखेरि यो खालको शक्ति के कारणले चाहिँ देखा पर्न खोजिरहेको छ?
एउटा चाहिँ के छ भने अमेरिकामा हामीले यसको ब्याकग्राउन्डमा जाँदाखेरि सन् 2008-9 को आर्थिक मन्दीलाई हेर्नुपर्ने हुन्छ। त्यो आर्थिक मन्दीले चाहिँ भने पश्चिमेली मुलुकहरूमा एक किसिमको नयाँ किसिमको राजनीतिक परिस्थितिको निर्माण गरिदिएको देख्न सकिन्छ, जसलाई हामी लोकप्रियतावाद भन्छौँ नि। लोकप्रियतावाद त्यसपछि बढ्दै गएको हो, किनकि त्यो धनी र गरिब बिचको खाडल जुन हिसाबले बढ्दै गयो, त्यो खाडल बढ्दै गइसकेपछि पपुलिजम पनि बढ्दै गयो। त्यो पपुलिजममा टेकेर चाहिँ डोनाल्ड ट्रम्पहरू याले चुनाव जिते होइन। तर त्यसको जुन अरू राज्य जसै अरू डेमोक्रेटिक पार्टीहरूले डोनाल्ड ट्रम्पले ल्याएको या रिपब्लिकन पार्टीले ल्याएको, पपुलिस्टले ल्याएको एजेन्डाहरूलाई चिर्न नै सकेन एउटा, जसले गर्दाखेरि पछिल्लो दिनमा चाहिँ अमेरिकाभित्रै एक किसिमले हामी के भन्न सक्छौँ भने अमेरिका अहिले सिभिल वार भइरहेछ, भित्र एक किसिमको सिभिल वार हो दुईटा अमेरिकन जन, एउटा चाहिँ यो डोनाल्ड ट्रम्प भर्सेस अदर्स या एउटा जुन छ नि मेकिङ अमेरिका ग्रेट भन्नाउनेवाला भन्नेवाला, र अहिले जुन अर्को किसिमको जुन ग्लोबल परिस्थिति जो अमेरिकाको जुन या ग्लोबल नेतृत्वदायी भूमिका निर्वाह गरेको थियो, त्यो दुईटा वर्गको बिचको सङ्घर्षले अहिले अमेरिकाभित्रै नै एउटा अन्तर ठुलो किसिमको सिभिल वारको परिस्थिति हामी देख्न सक्छौँ। त्यहाँ जुन किसिमले विवाद भइरहेछ, जुन किसिमले उनीहरू आफ्नै संरचनाहरू भत्काइरहेछ होइन, जस्तै डिपार्टमेन्ट अफ एडुकेसनलाई भत्काइदिए उसले होइन, जस्तै अमेरिकाले सहयोग दिँदै आइराखेको लामो समयदेखि होइन युएसएआइडीलाई उसले क्लोज डाउन गर्ने कुरा गरिरहेछ र 90 दिनको लागि उसले स्थगित गरिरहेछ र भोलि कसरी जाने हो केही भन्नु नै सकिरहेको छैन।
हो। हो। 90 दिनको लागि स्थगित भनेको छ। अर्को यो अन्तर्राष्ट्रिय अदालतको बोर्ड पनि भड्काएको हामीले त देख्यौँ नि त होइन?
त्यही भएर एक्ज्याक्टली
यो के खालको चाहिँ यो रणनीति हो त?
उसले चाहिँ अमेरिकालाई जहाँ जहाँ अप्ठ्यारो हुन्छ, जुन जुन कुराहरूले अप्ठ्यारो गरिरहेछ त्यो सबैलाई चाहिँ उसले चाहिँ त्यो सबैलाई टार्गेट गरिरहेछ। इन्टरनेसनल कोर्ट अफ जस्टिसलाई डाइरेक्टली अमेरिकालाई त भन्दा पनि त्यसले चाहिँ धेरै प्रभाव, धेरै त्यसको असर त अरू राष्ट्रहरूलाई परिरहेछ, किनकि अमेरिका या पश्चिमेली मुलुकहरू इन्टरनेसनल कोर्ट अफ जस्टिसको बेनिफिसियरी हो, उहाँहरूले त्यसलाई युज गर्नु भएको छ। तर अहिले डोनाल्ड ट्रम्पले चाहिँ केही केसहरूलाई, सर्टन केसेसहरूलाई लार्जली इजरायलको कुरालाई लिएर केही दिन अगाडि नेतन्याहुलाई इन्टरनेसनल कोर्ट अफ जस्टिसले पक्रिनुपर्छ भन्ने किसिमको स्टेटमेन्ट दिएको थियो होइन। तर इजरायल र अमेरिकाको एक किसिमको लामो अन्तर, राम्रो किसिमको राम्रै सम्बन्ध छ, त्यो स्टेटमेन्टलाई लिएर पनि होला कि हो त्यो चाहिँ भनेको चाहिँ। तर लार्जली जुन इन्स्टिट्युसन्सहरू निर्माण गरिएका थिए त्यो इन्स्टिट्युसन्सहरूले अमेरिकन इन्ट्रेस्ट भित्र, देशभित्र र देश बाहिर पनि अमेरिकन इन्ट्रेस्टलाई सर्भ गर्दैन भने त्यो किसिमको इन्स्टिट्युसनहरूको काम छैन र त्यो किसिमको सहयोगको पनि काम छैन भन्ने किसिमको एउटा स्टेटमेन्ट आइरहेछ र त्यो किसिमले अमेरिकाको राजनीति अगाडि बढेको देखिन्छ। र अमेरिकाभित्रै पनि एउटा वर्ग यससँग खुसी नै छ, किनकि डेमोक्रेटहरूले जुन किसिमको पोलिसी उनीहरूले अङ्गीकार गरेका थिए त्यो पोलिसीले आम नागरिकलाई चाहिँ त्यति धेरै सहयोग गरेको देखिँदैन। कि यसको प्रत्यक्ष हामी यसलाई कसरी बुझ्न देख्न सक्छौँ, व्याख्या गर्न सक्छौँ भने जसरी रिपब्लिकन पार्टीको भोटर्सहरू चाहिँ नर्मली हुने खानेवाला होथे होइन, तर पहिलोचोटि अमेरिकामा के हो भने चाहिँ हुने खानेवालाहरू भन्दा पनि रिपब्लिकन पार्टीमा तलको जुन हुन्छ नि दूर मान्छेहरू, तर कमजोर अलिकति आर्थिक रूपमा विपन्न व्यक्तिहरू पनि रिपब्लिकन पार्टीमा भोट गरे, तिनीहरूलाई चाहिँ डोनाल्ड ट्रम्पको पार्टी या रिपब्लिकन पार्टीलाई उनीहरूले निर्वाचित गरे।
त्यसले के देख्न सकिन्छ भने अमेरिकामा एक किसिमको जुन आन्तरिक राजनीतिक समस्या थियो, त्यसले गर्दाखेरि डोनाल्ड ट्रम्पलाई सपोर्ट पनि छ, होइन? अब अर्को अमेरिका के हो भने संसारबाट गएका मान्छेहरू बसेको पनि बाहुल्यता छ, होइन? त्यो वर्गमा एक किसिमको असन्तुष्टि पनि छ, होइन? त्यही भएर अमेरिकाको राजनीति भोलिको दिनमा कता जान्छ भन्न सकिने, आकलन गर्न सक्ने अवस्था पनि छैन। एउटा त्यहाँको भित्रको अनसर्टेन्टीले गर्दाखेरि ग्लोबल पोलिटिक्समा पनि हामी विभिन्न किसिमको समस्या देख्छौँ। अहिले प्रत्येक राष्ट्रले अमेरिकनले जुन किसिमको पोलिसी ल्याउँदैछन्, त्यो पोलिसीलाई कसरी काउन्टर गर्ने हिसाबले चाहिँ उनीहरूले पोलिसी निर्माण गरिरहेछन्।
अब यो एउटा चाहिँ खर्च कटौती होइन लाई चाहिँ अलिकति यो जोगाउने रणनीतिमा चाहिँ ट्रम्प लागेको जस्तो पनि देखिन्छ। एउटा चाहिँ जुन अब महाशक्ति राष्ट्र सबैलाई दिने राष्ट्रको रूपमा चाहिँ ऊ उभिएको थियो भने अहिले दिने पनि त्यसमा छनौट गरेर त्यसमा फेरि एउटा भेरिफिकेसन भन्छ नि, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर दिने रणनीतिमा चाहिँ लागेको यो।
हो।
अब त्यसमा चाहिँ दुवैजना भनौँ न, मेन अहिले देखा परेको चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्का धनाढ्य व्यापारी एलन मस्क पनि सरकारी अधिकारी रूपमा उपस्थित भएका छन् होइन। यो व्यापारीहरूको जुन गठजोडले गर्दाखेरि यसको असर कस्तो कस्तो ठाउँमा पर्न सक्छ?
अब व्यापारीहरूको गठजोड र व्यापारी र रिपब्लिकन पार्टीको गठजोड चाहिँ राम्रै देखिन्छ अहिले चाहिँ, किनकि एलन मस्कले जुन हिसाबले ट्विटर किनेर अहिले एक्स भयो नि त, होइन?
हो।
त्यो एक्समा को लाई उहाँले लिइसकेपछि अमेरिकामा राजनीतिले फरक डाइरेक्सन लियो र उसलाई चाहिँ डोनाल्ड ट्रम्पले एउटा महत्त्वपूर्ण एउटा डिपार्टमेन्ट क्रिएट गर्यो, डिपार्टमेन्ट डिओजी, डज भन्छ, होइन?
हो।
त्यो डजको काम चाहिँ अन्नेसेसरी खर्चहरू चाहिँ कटौती गर्ने भन्ने देखिरहेको छ।
हो।
जसरी यस्तो खर्चहरू जसले अमेरिकन इन्ट्रेस्टलाई पनि सर्भ गर्दैन र जहाँ त्यो पैसा जान्छ त्यो देशको इन्ट्रेस्टलाई पनि सर्भ गरिरहेको छैन भन्ने उहाँहरूको रिडिङ छ। त्यो एक्सपेन्डिचरलाई चाहिँ कम गर्ने। तर अमेरिकाभित्रै चाहिँ उसले के भन्थ्यो भने जुन दिन उसले डोनाल्ड ट्रम्पले ओथ लिएको थिए, त्यही दिन चाहिँ अमेरिकन अर्थतन्त्रलाई पनि कसरी रिभाइभ गर्ने पनि पोलिसी उनीहरूले आन्तरिक रूपमा अर्थतन्त्रलाई कसरी रिजनरेट गर्ने पोलिसी पनि लिएको देखिन्छ। त्यही भएर ग्लोबल नेतृत्व जुन हिसाबले हिजोको दिनमा अमेरिकाले लिइरहेको थियो, त्यही किसिमको ग्लोबल नेतृत्व चाहिँ हामीले लिनु हुँदैन भन्ने देखिन्छ। अहिलेको डिस्कोर्सलाई यदि हेर्ने भने त्यो हिसाबले चाहिँ जानु हुँदैन।
आहा।
तर अर्को चाहिँ के भन्छ भने अमेरिका चाहिँ सबैभन्दा शक्तिशाली राष्ट्र चाहिँ भइरहनु पर्छ है भन्ने किसिमको मेसेज त दिन्छ नि त। अमेरिका फर्स्ट बनाउने भन्नु भने या मेकिङ अमेरिका ग्रेट अगेन भन्ने जुन नारा छ, त्यसको मेसेज त फेरि अमेरिकालाई, अमेरिकन भ्याल्युजलाई, अमेरिकन एक्सेप्सनलिजमलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ बचाइराख्नुपर्छ र त्यसैको आधारमा चाहिँ अमेरिका अगाडि बढ्नुपर्छ भन्ने किसिमको सन्देश त दिइरहेछन् र अन्नेसेसरी खर्चहरू भनिरहेछ।
आहा।
लार्जली रिपब्लिकन पार्टीको सर्टन चिजमा उसले पोजिसन लियो, जसरी डिइआई भन्छ नि, डाइभर्सिटी र इक्विटी र इन्क्लुजनको इस्युजहरूमा उसले उसको आफ्नो देशभित्र र देशभन्दा बाहिर पनि उनीहरूको फरक बुझाइ देखियो र धेरैले त्यसले त्यो किसिमको त्यसले चाहिँ त्यो अनप्रोडक्टिभ जस्तो खर्च पैसाको हिसाबले उसले त्यसलाई चाहिँ अनप्रोडक्टिभ इन्भेस्टमेन्टको रूपमा चाहिँ व्याख्या गरे, जसले गर्दाखेरि त्यो त्यो क्षेत्रमा चाहिँ खर्च कटौती गर्ने र भोलि चाहिँ त्यो जसले फेरि अमेरिकन फरेन पोलिसीलाई या अमेरिकन नेसनल इन्ट्रेस्टलाई जुन इन्भेस्टमेन्टले त्यसलाई चाहिँ बढाउँछ, अगाडि बढाउँछ, त्यसलाई चाहिँ अमेरिकाको पावरलाई कन्सोलिडेट गर्छ, त्यहाँ चाहिँ उनीहरूले खर्च नगर्ने, त्यहाँ इन्भेस्टमेन्ट नगर्ने त भनेको देखिँदैन, होइन?
हो। भनेको यो यसमा चाहिँ अरू अरू राष्ट्रहरूप्रतिको चासोलाई कायम राखेर जसै यो खुलेर लाग्थ्यो, त्यो खुलेर लाग्नुभन्दा पनि आफू पहिला बन्ने रणनीतिमा चाहिँ ट्रम्प लागेका हुन्।
त्यही भएर यो अहिले लामो समयदेखि यसरी यसो हामीले हिस्टोरिकली हेऱ्यौँ भने जति जति बेला डेमोक्रेटहरू आउँछन्, त्यति बेला चाहिँ उनीहरूले जहिले पनि बाहिरतिर समस्या क्रिएट गरेको देखिन्छ, वारमा गएको देखिन्छ। पछिल्लो दिनमा रिपब्लिकन पार्टीको मान्छे राष्ट्रपति हुँदाखेरि त्यति संसारमा वारमा चाहिँ गएको देखिँदैन। डोनाल्ड ट्रम्पको योभन्दा अगाडिको टेन्योरमा पनि उनी नर्थ कोरियाको सम्मको भिजिट गरे, होइन, उनीहरूले अलग किसिमको विदेश नीति लिएको देखिन्छ।
हो।
त्यही भएर अमेरिकन अब व्हाइट हाउसले जुन स्टेटमेन्ट केही दिन अगाडि निकालेको थियो, त्यो यदि स्टेटमेन्टलाई यदि हामी पढेर त्यसको व्याख्या गर्ने हो भने हामी अमेरिकनले जुन हिसाबले लामो समयदेखि बाहिर सहयोग दिइरहेछ, त्यो सहयोगले ती राष्ट्रहरूलाई पनि फाइदा पुगेको छैन र त्यसले हाम्रो नेसनल इन्ट्रेस्टलाई पनि सर्भ गरिरहेको छैन। त्यही भएर त्यो किसिमको फन्डिङलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ भन्ने किसिमको छ। तर अर्को चाहिँ के छ भने व्यापारको क्षेत्रमा या अर्थतन्त्रको क्षेत्रमा हेर्दाखेरि चाहिँ हामी चाहिँ उसले चाहिँ के देखिन्छ भने चाइनासँगको या क्यानाडासँगको या मेक्सिकोसँगको या युरोपसँगको जुन उसले ट्यारिफको या भारतसँगको जुन कुरा गरिरहेछ, त्यसले गर्दाखेरि अमेरिकन अर्थतन्त्रलाई चाहिँ बलियो नै बनाइराख्नुपर्छ पर्छ भन्ने किसिमको नीति त लिएको देखिन्छ। त्यही भएर एकातिर खर्च चाहिँ जुन खर्च कटौती जुन गरिरहेछ, त्यो चाहिँ त्यसमा चाहिँ लार्जली अमेरिकालाई धेरै असर परेको जस्तो देखिँदैन इन्टरनली, होइन? र ट्यारिफले चाहिँ लङ टर्ममा उनीहरूलाई नै सर्भ गर्छ।
अब यो हामीले यसो हेर्दाखेरि नि हाम्रो नजिकको छिमेकी राष्ट्र भारतमा चाहिँ जो जस्तो चाहिँ एउटा त्यहाँ सरकार प्रमुख परिवर्तन भए पनि उसको कूटनीति चाहिँ एकै खालको हुने जस्तो हामी पाउँछौँ, होइन? तर अमेरिकामा चाहिँ यो एउटा फरक धारको एउटा पार्टीको त्यहाँ चाहिँ क्यान्डिडेट चाहिँ उम्मेदवारमा विजयी भइसके पछाडि आफू अनुकूलको उसले रणनीति बनाउनुको पछाडिको कारण चाहिँ के हो त?
अहिले यो बहुत इन्ट्रेस्टिङ हो। यो लामो समयदेखि अमेरिकालाई चाहिँ फरेन पोलिसीले चाहिँ युनाइट गर्थ्यो है लामो समयदेखि। तर अहिले पहिलोचोटि हो जब अमेरिकन स्टेट चाहिँ फरेन पोलिसीको कन्टेक्स्टमा चाहिँ डिभाइड भएको देखिन्छ, होइन?
त्यो भनेको आन्तरिक द्वन्द्व जस्तो देखिन्छ।
आन्तरिक जुन होइन, त्यो जस्तै डेमोक्रेटिक पार्टीले लिने पोजिसन र रिपब्लिकनले लिने पार्टीले लिने पोजिसनमा हामी अहिले एकदमै फरक देख्न सक्छौँ। बाइपार्टिसन अलाइनमेन्ट या बाइपार्टिसन कम्प्रोमाइज हुन्थ्यो हिजोको दिनमा, त्यो आज चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यहाँ सर्टन लेभलको दुईवटा पार्टीको बिचमा डिफ्रेन्सेसहरू चाहिँ एकदमै चर्किँदै गएको देखिन्छ कि त्यो डिफ्रेन्सेसहरूको रिफ्लेक्सन अमेरिकाको फरेन पोलिसीमा र कूटनीतिमा पनि देखियो। यो हिजोको दिनमा त्यति देखिरहेको थिएन, होइन? हिजोको दिनमा रिपब्लिकन या डेमोक्रेटिक पार्टीहरूको लार्जली फरेन पोलिसीमा कन्सेन्सस नै हुन्थ्यो, तर अहिले त्यो कन्सेन्सस भन्दा डोनाल्ड ट्रम्प त्योभन्दा चाहिँ बाहिर आए। हुनसक्छ डोनाल्ड ट्रम्पको पोलिटिकल ब्याकग्राउन्ड अरू राष्ट्रपतिहरूको भन्दा उनको ब्याकग्राउन्ड फरक छ, उनी बिजनेस ब्याकग्राउन्डबाट आएको होइन, त्यही भएर उनीहरूले चाहिँ आफ्नो चाहिँ नाफा नैलाई चाहिँ प्रायोरिटी दिए होला, होइन, ट्रान्ज्याक्सनको हिसाबले कुरा गरिरहेछन्। तर अहिले पछिल्लो दिनमा संसार चाहिँ इकोनोमिकली पनि इन्टरडिपेन्डेन्ट भएको छ, पोलिटिकली पनि लगभग त्यस्तो किसिमको धेरै डिफ्रेन्सेसहरू देख्न सकिँदैन। तपाईँको पोलिटिकल सिस्टम फरक छ, तर फेरि इङ्गेजमेन्टको लेभल चाहिँ घटेको देखिँदैन। अन्त सोसियली पनि संसारमा जुन हिसाबको कनेक्टेडनेस बढेको देखिन्छ, त्यसले गर्दाखेरि धेरै चाहिँ एउटा राष्ट्र र अर्को राष्ट्रबाट एलिनिएट हुन सक्ने अवस्था चाहिँ देखिँदैन। तर डोनाल्ड ट्रम्पले चाहिँ खासमा चाहिँ यो जुन पोलिसी उनीहरूले ल्याए, त्यो पोलिसीको पछाडिको दुई तिनवटा मात्रै कारण छ। एउटा अमेरिकाभित्रै जुन किसिमको डिफ्रेन्सेसहरू जुन एउटा क्लास क्रिएट भयो, त्यो क्लासले गर्दा त्यो क्लासको एउटा समस्या, र दोस्रो चाहिँ डेमोक्रेटिक पार्टीले जुन किसिमको डेमोक्रेटिक एजेन्डा हुनुपर्ने हो, त्यो डेमोक्रेटिक एजेन्डाभन्दा पनि त्यो बाहिर गएको भन्ने रिपब्लिकनहरूको र ब्रोडर व्हाइट कम्युनिटीको चाहिँ बुझाइ छ।
अब यो जस्तो अमेरिकामा ट्रम्प आइसके पछाडि चाइनासँगको उसको सम्बन्ध जे जस्तो अवस्थामा रहे तापनि उसले करको दरमा चाहिँ हेरफेर गरेको छ, होइन? अब यो सँगसँगै चाहिँ चिनलाई जति पछार्छु भन्दा पनि चिनले नै अमेरिकालाई पछार्न खोजेको देखिन्छ।
एक्ज्याक्टली।
पछिल्लो घटना चाहिँ च्याट जिपिटी र यहाँ डिपसिकको कुरामा नि अलि चर्चाको शिखरमा छ, होइन?
हो,
थोरै मूल्यको डिपसिकले एकै दिनमा अमेरिकाको खर्बौँ डलरलाई चाहिँ तलमाथि पारिदियो भन्ने छ भने यो हिसाबले हेर्दाखेरि चाइना र अमेरिकाको यो जुन आर्थिक कूटनीति छ, यसलाई हामीले कसरी हेर्न सक्छौँ?
तिन चारवटा धेरै धेरै तिन चारवटा कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै चाइनाले पछिल्लो दिनमा नयाँ टेक्नोलोजीमा जुन हिसाबको उसको एज छ, त्यसले गर्दाखेरि अमेरिकाले जुन हिसाबले सोचिरहेछ त्यो हिसाबले चाहिँ दुईटा देशको बिचको सम्बन्ध नजाला, किनकि धेरै चिजमा चाहिँ अमेरिका पनि चिनमा निर्भर छ। जस्तै क्रिटिकल मिनरल्स भन्छ कि त्यो चिप्स बनाउनेदेखि लिएर या अब धेरै चिजहरू जुन इलेक्ट्रोनिक गुड्सदेखि या टेलिफोन यताउति धेरै कुरामा चिन धेरै अगाडि छ, होइन। अनि चिनले चाहिँ अब चिनको जुन नयाँ आर्टिफिसियल इन्टेलिजेन्स या च्याट जिपिटी या उसको डिपसिक ल्यायो, त्यसले गर्दाखेरि अमेरिकनहरूलाई पनि एक किसिमले सोच्न बाध्य बनाइदिएछ कि चाइना चाहिँ उनीहरूले जुन हिसाबले आकलन गरेको थियो त्योभन्दा धेरै अगाडि गइसकेको रहेछ भन्ने कुरा। त्यही भएर त्यति धेरै ट्रेड वारमा चाहिँ, टेरिफ वारमा चाहिँ जान सक्ने अवस्थामा अमेरिका छैन। भले त्यो पब्लिक कन्जम्सनको लागि या पोलिटिकल कन्जम्सनको लागि होला, तर दुईटा देशको अर्थतन्त्र एकदमै इन्टरडिपेन्डेन्ट छ कि त्यो नभई हुँदै हुँदैन।
एउटालाई एउटा नभई हुँदैन।
किनकि अमेरिका चिनको लागि सबभन्दा ठुलो बजार हो भने अमेरिकाको लागि चिन चाहिँ र मटेरियल गर्ने चाहिँ सबभन्दा ठुलो ठाउँ त्यही हो। त्यही भएर जुन हिसाबले त्यो ट्रेड वारको या टेरिफको कुरा उनले गरिरहेछन्, त्यो सबै व्यापारिक रूपमा लाउनु चाहिँ धेरै नै अप्ठ्यारो होला। उनले अल्टरनेटिभ मार्केट खोज्नुपर्ने हुन्छ, किनकि चिनले चाहिँ अल्टरनेटिभ मार्केट खोजेको देखिन्छ, अमेरिकाको त्यो देखिँदैन। अमेरिकाको पछिल्लो दिनमा जुन हिसाबले उसको पेरिफेरीमा ल्याटिन अमेरिकन कन्ट्रिजहरूसँग सम्बन्ध बिग्रिँदैछ, होइन, सेन्ट्रल अमेरिकन कन्ट्रीहरूसँग सम्बन्ध बिग्रिँदैछ, युरोपियनहरूसँग सम्बन्ध उसको बिग्रिँदैछ, होइन, जुन हिसाबले टेरिफको कुरा गरिरहेछ। तर चिनको चाहिँ त्यो छैन नि त। चिनले साउथ इस्ट एसियाको मार्केटलाई सेक्योर गरेछ, होइन। चिन र भारतको बिचमा एक किसिमको सम्बन्ध सुधारीकरणतिर अगाडि बढ्दैछ। चिन र रसियासँगको राम्रो सम्बन्ध राम्रै छ, चिनको वेस्ट एसियन कन्ट्रीहरूसँग राम्रै छ। त्यही भएर चिनको हिजो हेर्दाखेरि बजारको समस्या चिनको छैन।
भनेको यसो सरसर्ती हेर्दाखेरि डाक्टर साहब, अमेरिकाको तुलनामा चिनको शक्ति राष्ट्रहरूको सम्बन्ध चाहिँ एकदमै मजबुत छ।
चिनले पछिल्लो दिनमा
व्यापारको दृष्टिकोणले पनि अरू कूटनीतिक दृष्टिकोणले पनि चिनको चाहिँ अमेरिकाको भन्दा राम्रो देखिन्छ।
चिनले
अब यो सँगसँगै डाक्टर साहबलाई मैले अर्को सोध्न खोजेको चाहिँ जुन हामीले यो ट्रम्प राष्ट्रपतिको निर्वाचन हुनुभन्दा अगाडिसम्म यो विश्वमा चाहिँ अब तेस्रो विश्वयुद्ध पो हुन्छ कि भन्नेसम्मको त्यो खालको प्रक्षेपण, त्यो आशंका गरिएको थियो, होइन? अहिले चाहिँ अब यो युद्धभन्दा पनि अलिक शान्तितर्फ चाहिँ उन्मुख भएको हो कि भन्ने कता कता त्यो सङ्केतको रूपमा हामी लिन सक्छौँ कि भित्रभित्र अर्कै कुरा छ?
यस्तो छ, हामीले दुईटा युद्धलाई जुन हिसाबले प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पछि त्यही किसिमको युद्ध हुन्छ भन्ने जुन कल्पना गर्छौँ नि, हामी त्यस्तो युद्ध चाहिँ हुँदैन भोलि आजको जमानामा, होइन। तर युद्ध यदि हेर्ने हो भने 1990 देखि आज 2025 सम्म धेरै नै युद्धहरू भए, होइन, धेरै। त्यो अफ्रिकाको लगभग 30% 30% जतिको कन्ट्रिजहरू या जति अफ्रिका वारमै छ, होइन। हामी तपाईँ वेस्ट एसियामा वार देख्छौँ, रसिया र युक्रेनको बिचमा पनि सम्बन्ध राम्रो छैन, होइन। ताइवानको समस्या त्यस्तै छ, होइन, साउथ चाइना सीमा समस्या नै छ। त्यही भएर त्यो लेभलको युद्ध declared third world war चाहिँ हुँदैन। तर त्यो यो युद्ध जुन किसिमको कन्फ्लिक्टहरू छन्, कन्फ्लिक्ट त चर्केकै छ नि त, कन्फ्लिक्ट त अन्त्य भएकै छैन नि।
भनेको कन्फ्लिक्ट चाहिँ त्यो माथि गएको छैन, तल ओर्लेको छ।
दोस्रो तल बर्लेको पनि छैन, कन्फ्लिक्ट चाहिँ चर्केकै देखिन्छ, होइन। तर त्यस किसिमको जुन हिसाबले ग्रुपिजम भएको थियो नि प्रथम विश्वयुद्ध र दोस्रो युद्ध भनेको त मा जुन हिसाबले दुईटा ग्रुपको बिचमा हो नि त, वेस्ट एउटा अमेरिकन क्याम्प र एउटा अर्को क्याम्पको बिचमा जुन युद्ध भएको थियो, त्यो किसिमको क्याम्प बनाएर युद्ध हुँदैन।
हो।
अहिले चाहिँ युद्ध चाहिँ अलग किसिमले युद्ध भइरहेछ नि त, युद्धै छ, अब ट्रेड इकोनोमिक वारफेयर भइरहेछ, होइन।
भनेको हतियारको युद्ध, सशस्त्र युद्ध होइन, अहिले आर्थिक युद्ध र कूटनीतिक युद्ध चाहिँ।
अरू हतियार तर आर्थिक युद्ध छ, कूटनीतिक युद्ध छ, प्लस हतियारको युद्धहरू पनि भइ नै रहेछन् संसारभरि, र त्यो युद्धलाई म्यानेज गर्ने जिम्मा सर्टेन राष्ट्रहरूले लिएका छन्। त्यही भएर संसार चाहिँ दोस्रो युद्धपछि, दोस्रो विश्वयुद्धपछि चाहिँ युद्ध फ्री चाहिँ भएको थिएन नि संसारमा, युद्धहरू भइ नै रहेछ।
अहिले यो इजरायल र हमासको जुन द्वन्द्व साम्य भयो नि, होइन? हुन त आज मात्रै सुन्दैछु कि अब हामी चाहिँ यो बन्दीहरूलाई चाहिँ रिहाई नगर्ने हमासले भन्ने कुराहरू पनि आइरहेछ, यता डोनाल्ड ट्रम्पले चाहिँ अर्को एक्सन लिने भन्ने कुरा पनि हामी सुनिरहेका छौँ, होइन? यो हमास इजरायल जुन युद्ध छ र रसिया र युक्रेनको यो जुन युद्ध छ, अब यो यसको अवतरण चाहिँ कहाँनिर गएर के होला?
यो वेस्ट एसियन कन्फ्लिक्ट चाहिँ एकदम मोस्ट कम्प्लिकेटेड कन्फ्लिक्ट हो, होइन। त्यहाँ टु स्टेट्सको सल्युसनको कुरा हो, इजरायलको पनि र प्यालेस्टिनियनहरूलाई पनि राज्य चाहिन्छ, होइन। प्यालेस्टाइन एक्लै अर्कोको अस्तित्वलाई स्वीकार्दैन, त्यही भएर त्यो युद्धको चाहिँ टेम्पोरेरी चाहिँ त्यो युद्ध विराम होला, होइन, तर लङ टर्म सल्युसन चाहिँ एकदमै अप्ठ्यारो छ त्यहाँको लागि, होइन। अर्को त्यसैमाथि डोनाल्ड ट्रम्पले जुन पछिल्लो किसिमको स्टेटमेन्ट दिए, त्यहाँ चाहिँ युद्ध सम्य हुने सम्भावना कम देखियो, होइन, त्यसले होइन।
अब डाक्टर साहब, अब यो यो कुरा सँगसँगै अर्को कुरा भनेको ट्रम्प आइसके पछाडि यो आप्रवासीहरूप्रतिको जुन कदम अहिले विश्वले हेरिरहेको छ, कतिलाई त यो हतगडी लगाएर पनि एउटा आफ्नो देशमा फर्काएको कुराहरू यसमा पनि आलोचना हामी सुनिरहेका छौँ होइन। आप्रवासी जुन अमेरिकामा त विश्वका मान्छेहरू त्यहाँ बस्ने ठाउँ हो होइन। अब यसले गर्दाखेरि चाहिँ कस्तो असर पर्न सक्छ स्वयं अमेरिकालाई, अब अरू
अर्को यो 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 पछिल्लो चुनावमा सबभन्दा ठुलो मुद्दा चाहिँ त्यही अप्रवासीहरूको लागि थियो होइन। त्यही एउटा निर्वाचनमा सबभन्दा ठुलो मुद्दा भएर आएको थियो। अब अमेरिकामा लगभग यसो 2 करोड जति चाहिँ अनडकुमेन्टेड मान्छेहरू छन्। अब त्यो अनडकुमेन्टेड व्यक्तिहरूलाई चाहिँ उसले त्यहाँबाट चाहिँ निकाल्ने भन्दैछ।
यो सजिलो काम हो।
तर अमेरिकाले के देखिन्छ भने यो मिडियामै आएको कुरा भनिरहेको छु मैले, कुनै नयाँ कुरा भनिरहेको छैन। अमेरिकाले प्रत्येक वर्ष प्रत्येक हिजोका दिनमा पनि मान्छेहरूलाई त्यहाँबाट डिपोर्ट गरेकै हो, डिपोर्ट गर्ने हिजोको प्रत्येक राष्ट्रपतिको पालामा भएको छ होइन। तर अमेरिकालाई के चाहिन्छ भने काम गर्ने जनशक्ति पनि चाहिन्छ होइन।
2 करोड जनशक्ति त्यसै गरी निक्लिने हो भने त कसले काम गर्ने?
36 करोड 34 करोड भयो होइन। विदाउट वर्किङ मेन पावर भएन भने त उसको अर्थतन्त्र चाहिँ चलायमान हुँदैन। त्यही भएर मलाई के लाग्छ भने उसले जुन अनडकुमेन्टेड मान्छेहरू छन् त्यसलाई चाहिँ उसले पठाउँछ होला, डिपोर्ट गर्छ होला। तर जुन डकुमेन्टेड छन् त्यसलाई त उसले पठाउन सक्दैन नि त। त्यो लिगललाई त उसले केही पनि गर्दैन होला। भले उनीहरूलाई पनि लिगली पनि काम गरेको बाहिरको मान्छेहरूमा एक किसिमको असुरक्षा चाहिँ को स्थिति निर्माण भएको छ। किनकि पछिल्लो दिनको राजनीति जुन हिसाबमा अमेरिकाको राजनीति अगाडि बढ्यो त्यसको पछाडि या ग्लोबल पोलिटिक्स नै भनौँ न, वेस्टर्न युरोपको पोलिटिक्सको पछाडि जुन हिसाबले अगाडि बढ्दैछ, जुन हिसाबले पपुलिजम या कन्जर्भेटिभको जुन हिसाबले त्यहाँ राइज भयो, त्योको पछाडिको एउटा कारण के थियो भने यो माइग्रेन्ट, यो इमिग्रेसनकै कुरा थियो होइन। अप्रवासीहरूले शासन गर्न लागे होइन। अप्रवासीहरू हाम्रो ठाउँमा आएर धनी भए, उनीहरूले अवसर पाए, हामीले अवसर पाएनौँ, व्हाइट अमेरिकनले अवसर पाएन, गाउँको कृषकले अवसर पाइरहेको छैन, बाहिरकोले अवसर पाइरहेछ भन्ने किसिमको हो नि त त्यहाँ युरोपको आवाज पनि, त्यो अमेरिकाको आवाज पनि। त्यही भएर पोलिटिकल पार्टीहरूले सर्टन लेभलको कमिटमेन्ट गरेको छ, रिपब्लिकन पार्टीले या युरोपमा पनि अरूले गरेको छ भनेपछि सर्टन त्यही केही त उनीहरूले त्यसमा काम गर्छन् रिपोर्ट गर्ने हिसाबले जुन अनडकुमेन्टेड छ। तर कम्प्लिटली अप्रवासनलाई रोक्न सक्ने अवस्था चाहिँ देखिँदैन अहिले।
अब अन्त्यमा अब शक्ति राष्ट्रका चाहिँ प्रमुखहरू डोनाल्ड ट्रम्प अनि भ्लादिमिर पुटिन होइन, त्यसै गरी भारतका नरेन्द्र मोदी अनि यता चिनका सी जिनपिङ होइन, यसो सरसर्ती हेर्दाखेरि चाहिँ यी चारवटा मैले नाम लिएँ, एकदमै अगाडि आएर बोल्ने अथवा त्यसको हल्लाखल्ला बढी हुने चाहिँ तिनवटा देख्छु मैले, मोदी, ट्रम्प र यता पुटिनको। यता चाइनाको चाहिँ राष्ट्रपति सी जिनपिङको चाहिँ खासै त्यस्तो हल्लाखल्ला गरेर केही पनि आउँदैन, खासै यसको कारण के हुन सक्छ?
चाइना हिस्टोरिकली चाइनाको फरेन पोलिसी अरू देशको फरेन पोलिसी भन्दा फरक छ नि त। चाइनाले जहिले काम गर्ने मात्रै हो, काम गर्ने, तर अरूहरूको जस्तो त्यो बाहिर प्रचारबाजी चाहिँ चाइनाले कहिले पनि गर्दैन नि त। उसको त स्टेटेड एउटा डिक्लेयर्ड पोलिसी नै थियो नि त हाम्रो होइन। सर्टेन टाइमसम्म हामीले आफ्नो आर्थिक अवस्था बलियो नबनाउन्जेलसम्म चाहिँ हामीले बाहिर जुन को राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन भन्ने किसिमको स्टेटेड पोलिसी नै थियो होइन। त्यही भएर यो अब डोनाल्ड ट्रम्प या भ्लादिमिर पुटिन या अरूले चाहिँ जुन किसिमको हल्ला गर्छन् त्यो किसिमको चाइनिजको त्यो नेचर पनि छैन होइन। त्यो मलाई लाग्छ त्यो नेचरले पनि धेरै कुरा निर्धारण गर्छ। चाइना पछिल्लो कहिले वारमा गएको देखे इतिहास छैन नि त होइन, लडाइँमा गएको छैन। अमेरिकाको त्यो इतिहास छ, प्रत्येक 10-10 वर्षमा प्रत्येक, अहिले त वारमै देखिन्छ होइन, रसियाको इतिहास देखिन्छ होइन। तर चाइना 1949देखि भनौँ न या 1962मा एकचोटि भारतसँग लडाइँ भयो, त्यसपछि छिटफुट बाहेक त चाइना बाहिर लडेको चाइनिजहरूको उदाहरण छैन। त्यही भएर उसको फरेन पोलिसी र अरू देशहरूको फरेन पोलिसीमा फन्डामेन्टल डिफ्रेन्सेसहरू छ। त्यही फरेन पोलिसीले गर्दाखेरि होला लाग्छ उसले जुन हिसाबले पछिल्लो दिनमा आर्थिक उन्नति गर्यो नि, त्यो आर्थिक उन्नति गर्नुको पछाडिको कारण चाहिँ उसको एउटा फरेन पोलिसी पनि हो। किनकि अमेरिकाको ठुलो आर्थिक अर्थतन्त्रको ठुलो पार्ट चाहिँ बाहिर युद्धमा जान्छ होला होइन। हुन त हतियार पनि बेच्छ त्यो युद्धले, त्यो हतियार बेचेर पनि फाइदा होला, तर अमेरिका चाइना त्यतातिर देखिँदैन।
अब अन्तिममा यो बिआरआईको विषयलाई लिएर कतिले चाहिँ ट्रम्प आइसके पछाडि बिआरआईसँग हात झिकेको कुरा पनि हामी सुनिरहेका छौँ, होइन? यही नीतिका कारण नेपालसँग पनि चाइनासँग चाहिँ बिआरआई सम्झौता भएको छ, होइन? यसमा केही असर पर्न सक्ने देख्नुहुन्छ
अब यस्तो छ, अमेरिकाले नेपालमा त्यस्तो चाइनासँग अरू देशहरूको सम्बन्धको विषयमा खासै कुरा उठाएको देखिँदैन, होइन? तर सर्टेनली अब अमेरिकाको इन्फ्लुएन्सबाट नेपाल बाहिर गएको त उनीहरूलाई पनि मन त्यति चाहँदैन होला, होइन? त्यही भएर भर्सक बिआरआई नआओस् भन्ने नै हुन्छ। भर्सक अमेरिकन इन्ट्रेस्ट नै, प्रत्येक देशको धनी राष्ट्र या पावरफुल कन्ट्रीको आफ्नो इन्ट्रेस्ट आफ्नै इन्ट्रेस्ट र आफ्नै जस्तो होस् भन्ने चाहना गर्छन्, होइन?
आफ्नै वर्चस्व होस् भन्ने,
तर बिआरआईमा जस्तै केही राष्ट्रहरूले, यो ल्याटिन अमेरिकन केही राष्ट्रहरूले बिआरआईबाट हात झिकेको पनि आइरहेको छ, समाचारहरू आइरहेको छ, किन अमेरिकनहरूले प्रेसर नै गरेको छन्, होइन? तर हामी कहाँ चाहिँ के छ भने अमेरिकन इन्भेस्टमेन्ट प्लस चाइनिज इन्भेस्टमेन्टलाई यदि हेर्ने हो भने त्यति धेरै प्रेसर गर्नु सक्ने ठाउँ चाहिँ अमेरिकनको देखिँदैन। एउटा ठाउँ मात्र हो प्रेसर गर्नु सक्ने। पछिल्लो दिनमा जुन हिसाबले हाम्रो र अमेरिकाको बिचमा सोसियल इन्गेजमेन्ट बढ्यो नि, धेरै नेपालीहरू अमेरिकामा बस्छन्, होइन? त्यसले के समस्या ल्याउला कि भोलिको दिनमा भन्ने मात्रै हो। अरू अमेरिकाको जुन नेपालमा आउने इन्भेस्टमेन्ट छ, लार्जली चाहिँ इन्फ्रास्ट्रक्चरमा त पछिल्लो दिनमा मात्रै हो एमसिसी थ्रु आएको, तर नत्र लार्जली अरू नै क्षेत्रमा छ नि त, सफ्ट सेक्टरमा, होइन, सफ्ट पावर डेभलपमेन्टमा भएको हुनाले लङ टर्ममा त्यति धेरै त्यसको चाहिँ असर पर्दैन। त्यही भएर बिआरआईलाई त्यति धेरै हामीलाई असर नगर्ला।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।